इमान्दारपूर्वक भन्नु पर्यो, हाम्रो यहाँ जुन हामीले ट्याक्स तिर्छ कि तिर्दैन।
जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्न जरुरी छैन। गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला।
यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेका छौँ।
सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन।
मुख लुकाउनु नपरोस्, मास्क लाएर हिँड्नु नपरोस्।
संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छ। व्यक्तिगत हिसाबमा त सिनेमा नतिर्ने त कुरै छैन। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन।
जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने। हेर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर थाहा हुन्छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। धमाधम काम गर्नुहोस् कुलमानजी, तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाही। अब उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउन खोज्या होला नि।
बुद्धिजी, तपाईँहरू चलचित्र अहिले पनि तपाईँले भन्नुभयो चलचित्र व्यस्त छ, म चलचित्र धेरै खेल्नुपर्छ भन्नुहुन्छ। तपाईँहरू इमान्दारपूर्वक कलाकारहरू जुन तिनजना हुनुहुन्छ तपाईँ अहिले भर्खर एउटा अभिनेताले ट्याक्स पनि तिर्नु है, ट्याक्सको पनि कुरा आउँछ है। चलचित्र तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, तपाईँहरू तिनजनाले इमान्दारपूर्वक भन्नु पर्यो हाम्रो यहाँ जुन मिडियाको साथीहरूलाई हामीले ट्याक्स तिर्छ कि तिर्दैनौँ त्यो कुरा मात्रै हो बस।
प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर, मार्मिक, मर्म स्पर्श छ दाजु। प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ।
हो, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्न जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद। मनोज सर, अर्को केही?
यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ र हामीले कहाँ कहाँ के के छल्नु नपरोस्, मुख लुकाउनु नपरोस्, मास्क लाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि गफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ, त्यति हो।
अब मण्डला थिएटर संस्थाको कायम मुकायम अध्यक्ष अहिले यहीँ हुनुहुन्छ बुद्धि तामाङ, म सचिव हो। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छ। व्यक्तिगत हिसाबमा त सिनेमा नतिर्ने त कुरै छैन। समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई। झन् हामी त सिनेमा मात्र गर्दैनौँ नि, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन फेरि है, थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
Thank you so much. Promotion सङमा केही झल्केको छैन भन्दा पनि तपाईँले त्यो शब्द छोडिदिनुहोस्। अमेरिकाबाट आर्टिस्ट झल्किनु भएको छ, थाइल्यान्डबाट खुसी कार्की झल्किनु भएको छ होइन, त्यो झल्किया छ। र प्रमोसन सङ भनेपछि हामीले हाम्रो फिल्मको पोस्टर हेर्ने साथ हामीलाई कथावस्तु थाहा हुन्छ, फिल्मको इन्डिङ के हुँदैछ, हिरोको हिरोइनी को हो होइन भन्ने थाहा हुन्छ। प्राय टिजर हेरेपछि त लगभग फिल्म हेर्नु हलमा हेर्नु नगए पनि हुन्छ। त्यही कन्फ्युज मान्छेलाई कन्भिन्स गर्न सकिएन भने कन्फ्युज बनाएको हामीले यो हाम्रो जुन मोसन सङबाट यो फिल्मको एउटा नाम छ प्रमोसन सङ भनेर पुरा नाच्नु भएको छ होइन। अब अहिले नाच्ने हिरो कोही हुनुहुन्न, अब नाचेर देखाइराख्नु भएको छ, फिल्मको नाम यस्तो छ, तर फिल्ममा कन्टेन्ट डिफ्रेन्ट छ। योभन्दा अझै एकदम मन छुने गानाहरू अझै 3टा बाँकी छ। हामी बिस्तारै त्यो तपाईँले भनेको एन्सर दिन्छौँ। Thank you so much.
आज पनि संसदमा तपाईँले हेर्नु भएको छ नि, नेपाली भाषा बोल्यो भने सानो हिसाबमा बुझिन्छ, कसैले अङ्ग्रेजी छाँट्यो भने, हिजो दुई चारजनाले छाँट्दै थिए, छाँट्यो भने त्यसपछि चाहिँ वा कि गुवा गर्न सुरु भइहाल्छ। त्यो भएको हुनाले भाषा, संस्कृति, कला भनेको धन हो हाम्रो। आज भारतीय भाषा विश्वभरि उनीहरूले पुर्याउन सकेकै कारणले गर्दा बलिउडमा जस्ता फिल्मले पनि अरबौँ रुपियाँ कमाइराखेका छ। आज अङ्ग्रेजी भाषाकै कारणले गर्दा विश्वभरि नेपालबाट अमेरिकाले मात्रै एकपटक मात्रै भाषा परीक्षा दिने मान्छेहरू नेपालमा कति छ ल भन्नुहोस् त? मिनिमम 5 लाख मान्छेले दिन्छ, $320 तिर्छ, तपाईँलाई थाहा छैन? भनेपछि एक वर्षमा मात्र कमाएन भने पनि 25 अर्बभन्दा बढी पैसा त अमेरिकाले नेपालीहरूले भाषा परीक्षा दिए बापत कमाइरहेछ अमेरिका र बेलायतले। भने भाषा कति सम्पत्ति रहेछ। अनि यो भाषालाई बचाइयो भने हाम्रो सम्पत्ति हो यो। यो व्यावसायिक रूपमा पनि यसलाई अगाडि बढाउन सकिन्छ। आज जस्तै जानुहोस् न, अङ्ग्रेजी भाषाकै कारणले गर्दा आज संसारभरि नामै त्यति नेपालमा बनाएको जस्तो पनि राम्रो हुँदैन डकुमेन्ट्रीहरू, संसारभरि चलेर अरबौँ पैसा कमाइरहेको हुन्छ। अङ्ग्रेजी भाषाकै कारणले गर्दा नेपालीहरूले त्यो देश जानका लागि सिक्नुपर्ने बाध्यता छ। हो, भाषा चाहिँ संसार, हामीले नेपाली भाषालाई अहिले संसारभरि फिजाउन सक्यौँ भने यो भोलि हाम्रो सम्पत्ति पनि हो है। यो हिसाबले हामीले बुझ्नुपर्छ। ठुलो बन्नका लागि अङ्ग्रेजी छाट्नु हुँदैन है, यो चाहिँ हो।
हजुरको मन चाहिँ कस्तो हो त?
हामी त अब के भन्ने, म त खुसी पनि छु। फेरि नेपाली भाषाको उद्गम स्थल मेरै गाउँ हो। अब म जुम्लाको सिजाको मान्छे हो, अब मेरै गाउँ पर्छ र मेरो फेरि अहिले त्यहाँको निर्वाचित सांसद पनि हो म। अब यस्तो राम्रो कुरा गर्नुभएको छ र यसको पहिलो प्रिमियर होइन, सो पनि जुम्लाको सिजाबाट हुन्छ है। यो चाहिँ खुसी लाग्छ कहिलेकाहीँ हाम्रा पुर्खाहरूले त्यो भाषा, जो नेपाली भाषाको सुरुवात गरिदिनु भयो र आज हामी धेरै विकटमा छौँ, टाढा छौँ काठमाडौँबाट, तर आज हाम्रा पुर्खाले त्यो सुरुवात गरेको नेपाली भाषा आज विश्वभरि धेरै देशमा रहेका नेपालीहरू र नेपाली भाषीले बोलिरहेको सोच्दा खुसी लाग्छ मलाई। त्यहीँ म पनि फेरि त्यहीँको रैथाने मान्छे हो।
हजुर हजुर।
हस्, धन्यवाद।
एउटा लास्ट प्रश्न, तपाईँलाई चाहिँ नेपालका राजनीतिज्ञहरूमध्ये कसको चाहिँ मन नेपाली छैन जस्तो लाग्छ, नेपालीपन छैन जस्तो लाग्छ?
अनि यसो लाग्छ मलाई, जसले अहिले नेपालको अहिले हाम्रो पहिचान के हो, हाम्रो भित्तामा कसको फोटो छ? पृथ्वीनारायण शाहको फोटो जो जसले राख्छ त्यो चाहिँ नेपाली हो। पृथ्वीनारायण शाह बाहेकको फोटो राख्ने त्यो विदेशी हो। त्यो भाषा मात्र नेपाली बोलिरहेछ, सिधा भाषा यही हो, बुझ्नुभयो? त्यही भएर मेरो अफिस जानुहोस्, सिंहदरबारभित्र छ, गणतन्त्र नेपाल भन्छन्, तर सिंहदरबारमा मेरो अफिसको पछाडि सबभन्दा ठुलो कसैको फोटो छ भने बडा महाराज पृथ्वीनारायण शाहको छ। श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै कारणले गर्दा तपाईँ र आज हामी नेपाली भएको हो। मार्क्स र लेनिनले बनाएको देश होइन, यो ठोकेर भन्न सकिन्छ। जो जसले पृथ्वीनारायण शाह मान्छ त्यो चाहिँ नेपाली हो, जो जसले पृथ्वीनारायण शाह मान्दैन यही व्यवस्था उत्तम हो भने भाषण ठोक्छ, त्यो विदेशी हो। हस्, धन्यवाद। हजुरले सुरु गर्नु, अलि राजनीतिक प्रश्न आयो क्या। हस्, thank you, सुरु गर्नु।
ओके रोशनजी, सबै कलाकारहरूको अब हिँडिहाल्नु भएछ, हजुर मात्रै बाँकी हुनुभयो।
हजुर, उहाँहरूको सुटिङ छ अरे, सो त्यही भएर हतार हतार एकछिन टाइम निकालेर आउनु भएको थियो। व्यस्त भएको राम्रो।
आज सबै सामु बसेर हेर्दाखेरि चाहिँ तपाईँले अब आफै आफै खेल्नु नाचेको हुनुभयो त सबैजनाले तारिफ गरिरहनु भएको थियो नाचको त होइन, तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको थियो त?
हजुर,
छुट्टिँदा हुन्छ,
ल एकैछिन बस्नुहोस् हजुर, एकैछिन बस्नुहोस्।
ल सुरु गरौँ।
मलाई नाचिराखेकोले चाहिँ गर्दाखेरि त्यस्तो उ त भएन, तर पनि अझै धेरै सुधार गर्नु पर्ने रहेछ होइन। अझै अपुरो जस्तो चाहिँ लागेको छ होइन। एज ए होल खुसी छु।
माननीयज्यू, उहाँको नाच कस्तो लाग्यो त हाम्रो?
अब मलाई त नाच्नै आउँदैन, राम्रै लाग्यो होइन। अब आफूलाई त्यस्तो आउँदैन होइन, राम्रै लागेको छ। राम्रो गर्नुहोस् है। अब सबभन्दा फेरि एउटा गाह्रो के छ भने हामी बाँच्न अलिकति गाह्रो छ क्या नेपालमा। राष्ट्रियता सम्बन्धीको मुभीहरू बनाउँदाखेरि, बरु आतङ्कवादी मुभी बनाउँदाखेरि चाहिँ अलिक बाँच्न सजिलो हो, किन सोच नेपालीहरूको अलिक त्यस्तो त्यस्तो भएको छ नि त। राष्ट्रियताको मुभी बनाउँदाखेरि बाँच्न गाह्रो। हामीले एकछिन भोगेका छौँ क्या। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा पुस 27 गते राष्ट्रिय एकताको दिवस मनाउने, त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहालबाट नै यसको सुरुवात गर्ने भनेर प्रस्ताव लिएर जाँदाखेरि केही एनजिओमा काम गर्नेहरू, केही मिडियाकर्मीहरू त्यसको विरुद्धमा थिए क्या।
मलाई अचम्म लाग्यो तिनीहरू चाहिँ कसरी नेपाली हुन् भनेर के। त्यस्तो पनि छ यो देशमा, त्यो भएन अलिकति गाह्रो छ।
अब हजुरको मन नेपाली रहेछ होइन, यो फिल्ममा म पनि भइदिए भए हुन्थ्यो किनकि मेरो मन पनि नेपाली थियो भन्ने लागेन।
होइन, म सक्दैन हजुर, म फिल्म लाइनको मान्छे होइन। मैले एउटा फिल्म खेलेको छु, त्यो रमित ढुङ्गाना दाईको, त्यो पनि नमेटिने घाउ भने त्यो एसिड पीडितहरूको कुरामा, त्यसमा म छु। प्रधानमन्त्री अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल हुनुहुन्छ। त्यो पनि राजनीतिक इस्युमा भएको हुनाले त्यो पनि एसिड पीडितको मुस्कान बहिनीहरू, अन्य अन्य बहिनीहरूको त्यो पीडा, तपाईँ त्यतिखेर कानुन बन्दाखेरि हामीले सडकमा खेलेको भूमिका जो थियो, हामीले त्यो कानुन बनाउनुपर्छ एसिड पीडितलाई भनेर जो सडक आन्दोलन मैले नै मेरो नेतृत्वमा गरेका थियौँ। त्यसपछि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यसलाई नयाँ कानुन बनाइयो र त्यो कथावस्तु पनि त्यही भए हुनाले त्यो पनि जबरजस्ती गइयो। र मैले जीवनमा कहिले पनि फिल्म खेल्न सक्दैन, किनकि त्यो क्षमता ममा छैन। अब यसमा उहाँहरू नै हो। हस्,
तपाईँले भन्नुभएको थियो अघि त्यहाँ हलमा होइन, ह्युमन किसिमको झगडा परिरहेको छ भन्नुहुन्छ हजुरले।
त्यो यस्तो झगडाभन्दा पनि ठ्याक्कठुक्क हुन्छ। जस्तो प्रकाशको हल दिने कुरामा पनि भयो एक फेरि हामी दाजुभाइ बिचमा होइन, अब त्यो नराम्रो त होइन है, अब त्यस्तो त्यस्तो कहिलेकाहीँ भइरहन्छ,
अध्यक्ष चाहिँ अब राजनीतिक पावरले गर्दा मात्रै हुने रहेछ नि।
त्यो चाहिँ गर्नु हुँदैन। कलाकारिताबाटै आउने मान्छे हो, तर
अब पनि के विकास बोर्डको अध्यक्ष राजनीतिक पावरले नै हुने हो?
जबसम्म यो देशमा यो व्यवस्था हुन्छ तबसम्म तपाईँले क्वेसन गरिराख्ने हो, देश विकास पटक्कै हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँले। कार के ओल्ला घरको नरे पल्ला घर सरे त हो, के भयो त? फाइल खोल्ने साथीहरूले एउटा फाइल त खोल्न सकेन। अवस्था यस्तो आयो देशमा। त्यही भएर भन्छु व्यवस्थामा सुधार गरौँ। सत्य कुरा त्यही हो, तितो लाग्ला सत्य त्यही हो।
केपी शर्मा ओलीले विश्वासको मत दिनुभयो, के भन्नुहुन्छ हजुर?
अब फिल्मको कार्यक्रममा आएको छु, त्यही
होइन, हजुर राजनीतिक व्यक्ति भएको कारणले एक दुईवटा प्रश्न आउनु स्वाभाविक नै हो।
वाह वाह। अब यसो जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने। हेर्नुहोस् यो देशमा। ल अहिले ल भन्नुहोस् त, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दियो भन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा भन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तर के हुन्छ भने चुनाव कार्यकर्ताले मात्र चुनाव गर्छ। जो हामी अहिले जितेर आएको मान्छे त कस्तो हो भने माछाको जालबाट फुत्किया माछा जस्तै हो। तपाईँ सम्झिनुहोस् त यो देशमा कार्यकर्ता कति छन्? नेकपा एमालेको 8 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् कति भयो? 8 पञ्चे 40 लाख भोट। काङ्ग्रेसको 8 9 9 10 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् 50 लाख भोट। माओवादीको 5-6 लाख, इन्टो 5 हान्नुहोस् 25-30 लाख। अब जब भोटै 1 करोडको खस्छ, 1 करोड 80 लाख कति कति खस्छ, अनि भनेपछि कहाँबाट नयाँ मान्छेले भोट हाल्न पाउँछ? नयाँ मान्छे त भोटै हाल्न पाउँदैन देशमा। तर पनि हामीले जितिराखेका छौँ। ल अहिले विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान, यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर हुन्छ।
कुलमान घिसिङले चाहिँ राजीनामा दिनुपर्छ भनेर
के लाई राजीनामा दिने भने मजाले काम गरिरहेछन्, धमाधम काम गर्नु स्कुल मान्छे। तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाही, यो कुरा ढेक्काका साथ राखे हुन्छ। किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई, अब उभ्याउँछु फेरि केपी ओलीलाई, के फरक पर्छ?
कतिको सपोर्ट गर्नुहुन्छ हजुरले कुलमानलाई चाहिँ? कतिको सपोर्ट गर्नुहुन्छ?
काम गर्ने मान्छेले राम्रो काम गर, सपोर्ट छ। तपाईँहरू कुन आस्था कुन विचार राख्नुहुन्छ त्योसँग मतलब होइन नि। एउटा राम्रो कर्मचारी हो नि त होइन। आज उहाँले एउटा इनोसेसन लिनुभयो र आज नेपालमा केही जलविद्युतमा केही प्रगति भएको छ। कुलमान घिसिङ एक्लैले नगरेको होला, तर नेतृत्व त लगेको हो नि त। अब त्यो कुरामा अब उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउन खोज्या होला नि, कहाँ हुन्छ त्यस्तो? हुँदैन।
रवि लामिछाने फाइल खोल्छन्?
अब 4 महिनासम्म खोल्नु भएन, अब कहिले खोल्नुहुन्छ? म
त्यही पनि पाएँ भने त खोल्छु भन्नु।
किन कसरी पाएको होइन त, गर्नेले एकै दिनमा गर्छन्। नारायण काईले गरे होइन, देशको उप प्रधानमन्त्री भइसक्या टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुने होइन, त्यो पनि 4 महिना 5 महिनाभित्र थुनिसक्नु भएको थियो। म अहिले पनि के भन्छु भने भुग्ने कुकुरले टोक्दैन, यो कुरो ध्रुव सत्य हो। बरु अहिलेका यी नेताहरू बोल्दा पनि बोल्दैनन्, गर्दा पनि गर्दैनन्। केही साथीहरू बोल्ने मात्रै नगर्ने भयो क्या। अब हिजो भन्दै थियो भुटानी शरणार्थी, अनि उनीहरू सरकारमा भएको बेला भुटानी शरणार्थी कहाँ थिए त? त्यतिखेर च्याप्प समातेर जेल हालिदिया भए त भइहाल्यो थियो नि। सरकार उनीहरूको हातमा थियो, कुर्सी उनीहरूको हातमा थियो। अहिले यो दुःख गर्नु पर्थ्यो संसदमा, फेरि फेरि भुटानी भुटानी भन्नु पर्थ्यो। त्यतिखेर समाएर कराप कुरूप पारेर हालिदिया भए हाले हालै हुन्थ्यो नि। अब यो किनभने जनतालाई बेकुफ कसरी बनाउने? फाइल कुन दिन याद आउँछ? सरकार ढल्दैछ भन्ने कुरा बेलुका बेलुका थाहा हुन्छ, भोलिपल्ट दिन फाइल याद आउँछ। फाइल त जुन दिन सरकारमा गयो त्यो दिनबाट खोल्न सुरु गर्ने हो नि त।
अब अहिले पहिला के भयो, जीवी राईको लोकेसनसम्म भनिदिनु भयो देशको बहालवाला गृहमन्त्रीले। अब जीवी राई बिचरा लोकेसन मिडियाबाट थाहा पाएर भाग्थ्यो। यस्तो नि हुन्छ। अझ यो कुरा भन्यो भने तिमीले त रविको विरोध गर्यो भन्छ। सत्य यही हो, यथार्थको पक्षमा हिँड्ने हो, कसैको भेडा कार्यकर्ता बनिँदैन। हस्, धन्यवाद।